सम्पूर्ण भाइबहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 11 को अनिवार्य नेपाली विषयमा समाविष्ट डाक्टर तीर्थबहादुर श्रेष्ठद्वारा संरचित पर्यापर्यटनका सम्भावना र आयाम शीर्षकको निबन्धमा राखिएको अभ्यास शिक्षण गर्न गइरहेको छु। यस क्रममा सबैभन्दा पहिले निबन्धकारको छोटो परिचय राखी सम्पूर्ण अभ्यास लिखित रूपमा नै विस्तृत रूपमा शिक्षण गर्नेछु। लागौँ निबन्धकारको परिचयतर्फ। लेखकको परिचय। डाक्टर तीर्थबहादुर श्रेष्ठ। डाक्टर तीर्थबहादुर श्रेष्ठ नेपाली वाङ्मयमा विज्ञान विषयका चर्चित लेखक हुन्। उनका अङ्ग्रेजी र नेपालीमा विज्ञान विषयका धेरै पुस्तक पनि प्रकाशित छन्। उनका प्रकाशित कृतिहरूमध्ये नेपाल नखुलेका पाटाहरू, वन वनस्पति र प्राणी, भूस्वरूप र हावापानी प्रमुख हुन्। नेपालका प्राकृतिक सौन्दर्य, सम्पदा, जैविक विविधता र अन्य विषयलाई वैज्ञानिक दृष्टिकोणबाट हेर्ने, केलाउने अनि त्यसलाई साहित्यिक शैलीमा मनछुने किसिमले व्यक्त गर्ने उत्कृष्ट लेखन कौशल डाक्टर तीर्थबहादुर श्रेष्ठमा पाइन्छ। लागौँ अब पर्यापर्यटनका सम्भावना र आयाम निबन्धको अभ्यासमा राखिएका प्रश्नहरूको छलफल गर्नतर्फ। सबैभन्दा पहिले चाहिँ शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1मा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ कमा पारिस्थितिक प्रणाली भनेको छ। पारिस्थितिक प्रणाली भनेको परिस्थितिका कारण निम्तिने प्रणाली हो। त्यसै गरी खमा चाहिँ विहङ्गम दृष्टि, आकाशमा उडिरहेको चराले जस्तै कुनै कुरालाई हेर्ने काम। त्यस्तै गरी गमा तृणाहारी, दुबो, पराल, खर आदि घाँसपात खाने। त्यस्तै गरी अर्को चाहिँ कटिबन्ध। कटिबन्ध भनेको चाहिँ पृथ्वीका दुई ध्रुवका बीचका भूभागलाई हावापानी आदिका हिसाबले बाँडिने भाग। त्यस्तै गरी अर्को चाहिँ ङमा पर्यापर्यटन, पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताका कारण हुने पर्यटन। त्यस्तै चमा जलक्रीडा। जलक्रीडा भनेको पानीमा गर्न सकिने विभिन्न खेल, मनोरञ्जन। त्यस्तै छमा चाहिँ पर्यावरण मैत्री। पर्यावरण मैत्री भनेको वातावरण सुहाउँदो। त्यस्तै गरी अर्को चाहिँ जमा प्रतिकूल प्रभाव। प्रतिकूल प्रभाव भनेको पक्षमा नभएको प्रभाव। त्यस्तै गरी झमा हिमाच्छादित छाना, हिउँ नै हिउँले ढाकिएको छाना भन्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा दिएका शब्दहरूको अर्थ शब्दकोशको सहायताले पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ लवज। लवज भनेको बोली, शब्द, भनाइ अथवा भन्ने तरिका हो। त्यस्तै गरी अर्को चाहिँ वायुमण्डल। वायुमण्डल भनेको हावाको सतह वा घेरा, आकाशमा वायु रहेको चौतर्फी घेरो हो। त्यस्तै गरी अर्को चाहिँ सञ्जाल। सञ्जाल भनेको जालो, एक अर्कोसँग कुनै प्रकारबाट जोडिएको भन्ने हुन्छ। त्यस्तै लीन। लीन भनेको एकाग्र, तल्लीन, टाँसिएको भन्ने हुन्छ। त्यस्तै गरी नभचर। नभचर भनेको आकाशमा बस्ने, आकाश मार्गमा हिँड्नेलाई नभचर भनिन्छ। त्यस्तै गरी अक्षांश। अक्षांश भनेको पृथ्वीको अक्ष र भूमध्य रेखाको समानान्तरमा कोरिने काल्पनिक रेखा हो। त्यस्तै गरी शीतोष्ण। शीतोष्ण भनेको चिसो र गर्मी अथवा चिसो र न्यानो भन्ने हुन्छ। त्यस्तै सिमसार। सिमसार भनेको हिलो र पानी भएको ठाउँलाई सिमसार भनिन्छ। अब प्रश्न नम्बर 3 तर्फ पाठबाट 10वटा आगन्तुक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। 10वटा आगन्तुक शब्दहरू पहिचान गरेर त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो, अर्थ खोल्न गरी। त्यसै गरी हेरौँ, पहिला चाहिँ इको टुरिज्म। इको टुरिज्म भनेको यसलाई वाक्यमा प्रयोग गर्दा जैविक विविधताले समृद्ध मुलुक नेपाल इको टुरिज्मका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी अर्को चाहिँ इकोसिस्टम। इकोसिस्टमलाई प्रकृतिका जैविक र अजैविक पक्षबीचको अन्तर सम्बन्ध नै इकोसिस्टम हो भन्न सकिन्छ। त्यसै गरी इकोलोजी। इकोलोजीलाई सन् 1868 मा जर्मन वैज्ञानिक अर्नस्ट हिकेलले इकोलोजी शब्द प्रयोगमा ल्याएका हुन्। त्यसै गरी ओइकस। ओइकसलाई ग्रिक भाषामा ओइकस शब्दले घरलाई बुझाउँछ भन्न सकिन्छ। त्यस्तै गरी चाहिँ जमिन, पशुपन्छी र वनस्पति मरेर अनि सडेर जमिनले पोषण पाइरहेको हुन्छ, पाइरहेका हुन्छन् भनेको छ, पाइरहेको हुन्छ भन्न है, पाइरहेको हुन्छ भन्न सकिन्छ। किनभने यहाँ चाहिँ पशुपन्छी र वनस्पति मरेर अनि सडेर जमिनले भनेको छ नि, जमिनले पोषण पाइरहेको हुन्छ हो। त्यस्तै गरी अर्को चाहिँ सफारी। सफारी नेपालमा जङ्गल सफारीका लागि उपयुक्त स्थलहरू रहेका छन्। त्यस्तै गरी अर्को चाहिँ ऱ्याफ्टिङ। नेपालको भोटेकोशी नदीमा ऱ्याफ्टिङ गरी रमाउन विदेशी पर्यटकहरूको ओहिरो नै लाग्दछ। त्यस्तै गरी बोटिङ। गर्मी मौसममा फेवातालमा बोटिङ गरी अपूर्व आनन्द लिन सकिन्छ। त्यस्तै प्याराग्लाइडिङ। सराङकोटबाट प्याराग्लाइडिङ गरी फेवाताल माथि हावामा कावा खाँदा अपूर्व आनन्द पाइन्छ भन्न सकिन्छ। त्यसै गरी बन्जी जम्पिङ, भोटेकोशी नदीमाथिको पुलबाट बन्जी जम्पिङ गरी खोलामा हाम फालेको अविस्मरणीय क्षण म जीवनमा कहिल्यै भुल्न सक्दिनँ। त्यस्तै गरी अर्को चाहिँ प्रश्न नम्बर चाहिँ 4 मा पाठबाट पर्यटन र पर्यावरणसँग सम्बन्धित 10-10 वटा शब्द पहिचान गरी लेख्नुहोस्। पर्यटनसँग र पर्यावरणसँग सम्बन्धित 10-10 वटा शब्द भन्ने कुरा भयो। यसमा चाहिँ पहिला पर्यटनसँग सम्बन्धित शब्द पर्यटन, पर्यटक, पर्यापर्यटन, ecotourism, safari, rafting, boating, bungee jumping, paragliding, hot air balloon, पर्वतीय उडान, हिउँ चिप्लेटी, रक क्लाइम्बिङ जस्ता शब्दहरू पर्यटनसँग सम्बन्धित छन्। त्यस्तै गरी अर्को चाहिँ पर्यावरणसँग सम्बन्धित शब्द जीव, प्राणी, वनस्पति, जङ्गल, घाँसपात, ल्याउ, सिमसार, जलचर, ताल, पोखरी, माछा, व्हेल, चरा, सर्प, स्थलचर, बाघ, चितुवा, हरिण, मृग, नवचर, पन्छी, यी सबै के भयो त भन्दा पर्यावरणसँग सम्बन्धित शब्द भयो। सरी। त्यस्तै गरी प्रश्न नम्बर 5 मा, प्रश्न नम्बर 5 अथवा बोध अभिव्यक्ति भनौँ है। बोध अभिव्यक्तितर्फ चाहिँ प्रश्न नम्बर 1 मा दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ पहिलो प्रश्न छ, पर्यावरण पाठ कति अनुच्छेदमा संरचित छ? पर्यावरण पाठ 10 अनुच्छेदमा संरचित छ। त्यस्तै गरी खमा सबैभन्दा लामो अनुच्छेद कुन हो र कति वाक्यमा संरचित छ? सबैभन्दा लामो अनुच्छेद 2 हो र 14 वाक्यमा संरचित छ। त्यस्तै गरी गमा सबैभन्दा छोटो अनुच्छेद छोटो अनुच्छेदमा कति वाक्यहरू छन् र त्यो कुन हो भनेको छ। यसमा चाहिँ सबैभन्दा छोटो अनुच्छेदमा 3 वाक्यहरू छन् र 10 हो त्यो अनुच्छेद है त, 10 हो भन्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा दिएका विषय सन्दर्भ कुन कुन अनुच्छेदमा छन् भनेको छ। कुन कुन अनुच्छेदमा चाहिँ यो विषय सन्दर्भ छ भन्ने कुरा। पृथ्वीमा वनस्पति र प्राणी एकअर्कामा निर्भर रहने भन्ने कुरा यो दोस्रो अनुच्छेदमा छ। त्यस्तै गरी अर्को आमा चाहिँ पृथ्वीमा भिन्न भिन्न वन्य पारिस्थितिक प्रणालीको चर्चा कुन अनुच्छेदमा छ भन्ने कुरा भयो, यो पाँचौँ अनुच्छेदमा छ। त्यसै गरी यीमा चाहिँ नेपालको पर्यावरणीय भिन्नतालाई 5 तले घरसँग तुलना गरिएको अनुच्छेद कुन हो त त्यसो भए भन्दाखेरि छैटौँ अनुच्छेद। त्यस्तै गरी अर्को यीमा चाहिँ इकोसिस्टम शब्दको परिचय कुन अनुच्छेदमा छ त भन्दा पहिलो अनुच्छेदमा छ। त्यस्तै गरी चाहिँ पर्यापर्यटनको विकास गरी नेपालमै रोजगारको अवसर प्रदान गर्नुपर्ने भन्ने चाहिँ सन्दर्भ कहाँ छ त भन्दाखेरि दशौँ अनुच्छेदमा छ। त्यस्तै गरी अर्को चाहिँ पर्यटकीय गतिविधि विभिन्न पर्यावरण मैत्री नीति नियम कानुन र आचार संहिता बनाई लागू गर्नुपर्ने भन्ने छ। यो चाहिँ नौौँ अनुच्छेदमा चाहिँ छ, नौ अनुच्छेदमा चाहिँ सम्बन्धित छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा पाठको दोस्रो अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ कमा जलचरहरू के खाएर बाँच्छन्? जलचरहरू के खाएर बाँच्छन् त है? जलचरहरू के खाएर बाँच्छन्? जलचरहरू जलभित्र रहेका वनस्पति, घाँसपात, ल्याउ, झ्याउ एवं सूक्ष्म जीवात्माले सौर्य शक्तिको सहायताले निर्माण गरेका खाद्य पदार्थ खाएर बाँच्छन्। त्यसै गरी खमा चाहिँ जमिनले पोषण कसरी प्राप्त गर्दछ भनेको छ। जमिनले पोषण पशुपन्छी वा वनस्पति मरेर सडेर प्राप्त गर्दछ भन्न सकिन्छ। त्यसै गरी आहाराको सञ्जाल कसरी निर्माण हुन्छ भन्ने छ गमा। यसको उत्तर सौर्य शक्ति र वनस्पतिले खडा गरेको आहारको प्रारम्भिक आधारलाई हरिण र मृग जस्ता तृणहारीले खपत गरी जीवन निर्वाह गर्छन् भने तिनलाई आहारा बनाई बाघ, चितुवा जस्ता मांसाहारीले जीवनयापन गर्दछन्। अनि तिनै बाघ, चितुवा, अरू पशुपन्छी र वनस्पति मरेपछि सडेर गलेर फेरि जमिनले पोषण पाउने खाद्य चक्रमा आहाराको सञ्जाल निर्माण हुन्छ भन्न सकिन्छ। त्यसरी घमा चाहिँ प्राणीहरू किन जन्मन्छन् र मर्छन् भन्ने छ। यसमा चाहिँ पारिस्थितिक प्रणालीलाई सन्तुलित बनाई निरन्तरता दिन प्राणीहरू जन्मन्छन् र मर्छन् भनेर उत्तर लेख्न सकिन्छ। लागौँ प्रश्न नम्बर 4 मा दिएको अनुच्छेदपट्टि सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। प्रश्नहरूमा चाहिँ पहिलो अनुच्छेद, पहिलो प्रश्न है, कमा चाहिँ पृथ्वी नै सबैको साझा घर हो कसरी भनेको छ। यो प्रश्नको उत्तर हेरौँ। पृथ्वी एकमात्र जीवित ग्रह हो। पृथ्वी बाहेक अन्य ग्रहमा जीवात्माको अस्तित्व भेटिएको छैन। पृथ्वीमा मात्र जीव अनुकूलित वातावरण भएकाले चराचर जगतले जीवनयापन गरी रम्न रमाउन पाएका छन्। पारिस्थितिक प्रणाली संरचित हुन सकेको छ। खाद्य चक्र सञ्चालित छ। यहाँ जल, स्थल, वायु, आकाश गरी पञ्चभौतिक तत्त्वहरूको बीचमा जलचर, स्थलचर, नवचर र सबै चराचरले आफ्नो जीवन बिताउने भएकाले पृथ्वी नै सबैको साझा घर हो भनेर उत्तर लेख्न सकिन्छ। वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर किन चासो र चिन्ता बढेको छ भन्ने कुरा चाहिँ यो प्रश्नको उत्तरमा चाहिँ पृथ्वी मात्रै जीवित ग्रह भएकाले यो सम्पूर्ण प्राणीहरूको साझा घर हो। तर मानिसले विकासका नाममा प्राकृतिक स्रोत र साधनहरूको जथाभावी प्रयोग गरी पारिस्थितिक प्रणाली एवं पर्यावरणीय क्षेत्रमा समेत असर पुग्न गएको छ। अव्यवस्थित औद्योगिकरण, अव्यवस्थित सहरीकरण, अधिक कार्बन उत्सर्जन, धुलो धुवाँका कारण वायुमण्डलीय प्रदूषण बढी, ओजन त क्षयीकरण भएको छ। पृथ्वीको तापमान अप्रत्याशित रूपमा बढेको छ। जलवायु परिवर्तन भएको छ। पारिस्थितिक प्रणाली नै बिथोलिएको छ। मानिस लगायत सम्पूर्ण प्राणी एवं वनस्पति जगत नै प्रभावित भएको छ। त्यसैले वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर चासो र चिन्ता बढेको छ भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न पाँचमा चाहिँ, प्रश्न नम्बर 5मा चाहिँ निबन्धांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। यो अनुच्छेदसँग सम्बन्धित प्रश्नहरू। कमा चाहिँ पर्यटकीय गतिविधिका क्षेत्रहरू के के हुन् भनेको छ। पर्यटकीय गतिविधिका क्षेत्रहरू जल, स्थल र आकाश हुन्। पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, घोडसवारी र क्लाइम्बिङ, हिउँ चिप्लेटी, गल्फ जस्ता स्थलगत गतिविधिका क्षेत्र हुन् भने rafting, kayaking, canoeing, boating, मत्स्य विहार जस्ता जलीय गतिविधिका क्षेत्र हुन्। अनि पर्वतीय उडानहरू, hand gliding, paragliding, ultralight aircraft, hot air balloon, sky diving जस्ता आकाशीय गतिविधिका क्षेत्र हुन् भन्न सकिन्छ। खमा चाहिँ पर्यापर्यटनका निम्ति आचार संहिता कसलाई र किन आवश्यक छ भन्ने प्रश्नको उत्तरमा चाहिँ पर्यापर्यटनका निम्ति आचार संहिता जल, स्थल, आकाशमा पर्यटकीय गतिविधि सञ्चालन गर्ने पर्यटन व्यवसायीहरूका लागि आवश्यक छ, किनभने स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्न पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउनै पर्ने हुन्छ। यदि जल, स्थल र आकाशका पर्यटकीय गतिविधिहरू पर्यावरण मैत्री हुन सकेनन् भने जैविक विविधता एवं पारिस्थितिक प्रणालीमा समेत असर पर्न गई वातावरणीय क्षतिका साथै प्राणी जगत एवं वनस्पति जगतमा नै प्रतिकूल असर परी जीवन असहज बन्न पुग्दछ। हाम्रो पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाइराख्न पर्यटन व्यवसायमा संलग्न सम्पूर्ण व्यवसायलाई पर्यावरण मैत्री नीति, नियम, कानुन र आचार संहिताको पालना गर्न आवश्यक छ भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा उत्तर दिनुहोस्। सरी, जलवायुका दृष्टिकोणले पृथ्वीलाई कसरी वर्गीकरण गरिएको छ? जलवायुका दृष्टिकोणले पृथ्वीलाई कसरी वर्गीकरण गरिएको छ? यसको उत्तर हेरौँ। पृथ्वी एकमात्र जीवित ग्रह हो। पृथ्वीको भूगोलमा पारिस्थितिक प्रणालीभित्र विभिन्न उपप्रणालीहरू छन्। समग्र पारिस्थितिक प्रणालीलाई जलवायुले सञ्चालन गरेको हुन्छ। जलवायुका दृष्टिकोणले पृथ्वीलाई भूमध्य रेखाको उत्तर र दक्षिणतिर क्रमशः उष्ण, उपोष्ण, शीतोष्ण र हिमाच्छादित ध्रुवीय कटिबन्ध गरी अक्षांशका आधारमा प्रमुख 4 कटिबन्धमा वर्गीकरण गरिएको छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर खमा चाहिँ, प्रश्न नम्बर 6 को खमा पर्यापर्यटनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। पर्यापर्यटनका विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। यसमा चाहिँ पहिलो 1 नम्बरमा प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुनुपर्दछ, जुन सगरमाथा पनि हुन सक्छ वा सारस पनि हुन सक्छ। त्यो चाहिँ विशेषता। त्यसै गरी चाहिँ अर्को चाहिँ उद्योगको दिगोपनलाई पर्यावरणले सघाउनुपर्छ अनि जल, जमिन र स्वच्छ वातावरण कायम हुनुपर्छ। त्यस्तै गरी अर्को तेस्रोमा चाहिँ यसका क्रियाकलाप प्रकृति, प्राकृतिक सम्पदा र स्थानीय सांस्कृतिक निधि संरक्षण गर्ने हुनुपर्छ। त्यस्तै गरी अर्को चारमा चाहिँ यस उद्योगले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउने हुनुपर्छ। त्यसै गरी पाँचमा चाहिँ यस उद्योगबाट प्रकृति संरक्षण र सम्वर्धनलाई आर्थिक रूपमा सहयोग हुनुपर्छ। त्यस्तै गरी छमा चाहिँ यसका सम्पूर्ण क्रियाकलाप र व्यवस्थापनबाट पाहुनाहरू सन्तुष्ट र खुसी हुनुपर्छ भनेर लेख्न सकिन्छ। सातमा चाहिँ यस उद्योग मार्फत अन्तर्राष्ट्रिय सद्भाव र भाइचारालाई सहयोग पुर्याई नेपालको छवि उच्च बनाउन सक्नुपर्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मै गमा, प्रश्न नम्बर 6 को चाहिँ गमा जल, थल र आकाशमा हुने पर्यटकीय गतिविधि उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। पर्यटकीय गतिविधिका क्षेत्रहरू जल, स्थल र आकाश हुन्। जलीय क्षेत्रमा हुने पर्यटकीय गतिविधिहरूमा rafting, kayaking, canoeing, boating, मत्स्य विहार आदि हुन् भने स्थलीय क्षेत्रमा हुने पर्यटकीय गतिविधिहरूमा पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, भिर माउरीको मह सङ्कलन, दृश्यावलोकन, पर्वतीय बाइक यात्रा, प्राकृतिक गुफा अन्वेषण, त्यसै गरी घोडसवार र क्लाइम्बिङ, हिउँ चिप्लेटी, गल्फ आदि हुन्। अनि पर्वतीय उडानहरू, hand gliding, paragliding, ultralight aircraft, hot air balloon, sky diving जस्ता आकाशीय गतिविधि हुन् भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ घमा नेपालको पर्यावरणीय गतिविधिलाई निबन्धमा कसरी वर्णन गरिएको छ भन्ने कुरा छ। पर्यावरणीय गतिविधिलाई निबन्धमा कसरी वर्णन गरिएको छ हेरौँ। उत्तरमा चाहिँ नेपालको पर्यावरणीय गतिविधिलाई निबन्धमा बार्दली सहितको एउटा 5 तले घर कल्पना गरी वर्णन गरिएको छ। भुइँ तलामा तराई, पहिलो तलामा चुरे मधेस तथा टारबेसी, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय उपलेकाली प्रदेश, चौथो तलामा उच्च पर्वतीय लेकाली भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमाली शिखरहरू अनि उत्तरी मोहडामा बार्दली झैँ निस्किएको भोट प्रदेश भनी सुन्दर एवं कलात्मक वर्णन गरिएको छ। पर्वतीय धरातलको कारण घरको पर्यावरणीय जटिलतालाई पर्वतीय पारिस्थितिक प्रणाली भनिएको भनी नेपालको पर्यावरणीय गतिविधिलाई वर्णन गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा व्याख्या गर्नुहोस्। व्याख्या गर्नुहोस्मा चाहिँ कमा छ, पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोली दियौँ भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ भन्ने यसलाई चाहिँ व्याख्या गरौँ। हेरौँ व्याख्या। भनिन्छ पृथ्वी जीवित ग्रह हो जहाँ मानिस लगायत चराचर जगतले जीवनयापन गर्न सक्दछ। पृथ्वी सबै प्राणीहरूको साझा घर हो। पृथ्वीमा मात्र वनस्पति जगत छ, त्यसैले यहाँ जीव अस्तित्व सम्भव भएको हो। प्रकृतिका जैविक र अजैविक पक्षहरू बीचको अन्तर सम्बन्ध नै पारिस्थितिक प्रणाली हो। पारिस्थितिक प्रणाली अनुसार नै मानिस लगायत पशुपन्छी, प्राणी एवं वनस्पति सञ्चालित हुन्छन्। पृथ्वीमा जल, स्थल, वायु, आकाश तेज गरी पाँच पञ्चभौतिक तत्त्वका बीचमा जलचर, स्थलचर, नभचर र सबै चराचर जगतले आफ्नो जीवनयापन गर्दछन्। पृथ्वीमा मात्रै जीव अनुकूलित वातावरण भएकाले पृथ्वी बाहेक अन्य ग्रहमा जीवात्माको अस्तित्व भेटिँदैन। सबै प्राणी यहीँ बाँच्नुपर्छ, यहीँ मर्नुपर्छ, अन्यत्र कतै जाने ठाउँ पनि त छैन। यदि हामीले नै पारिस्थितिक प्रणाली बिथोलिदियौँ भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ। मानवीय गतिविधि, विकास निर्माण कार्य, भूस्खलन, आगलागी, अव्यवस्थित औद्योगिकरण, धुलो धुवाँ प्रदूषण, जलवायु परिवर्तन आदिले पारिस्थितिक प्रणालीमा असर पर्दछ। वन विनाश, अतिचरण, डढेलो, कृषिमा विषादी र अत्यधिक रासायनिक मलको प्रयोग, जलाधार क्षेत्रको विनाश, प्रकृतिको अधिक दोहन, औद्योगिक एवं अस्पताल लगायत क्षेत्रको चाहिँ फोहोर मैलाको अव्यवस्थित विसर्जन आदिका कारण पारिस्थितिक प्रणाली गडबड भई पर्यावरणमा परिवर्तन आउँछ अनि हाम्रै अस्तित्व सङ्कटमा पर्छ। अत विकासका नाममा प्राकृतिक स्रोत र साधनको अत्यधिक प्रयोग एवं अव्यवस्थित औद्योगिकरण, अव्यवस्थित सहरीकरण, वन विनाश, प्रदूषण जस्ता कार्यले पारिस्थितिक प्रणाली नै गडबड भई हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने भएकाले पारिस्थितिक प्रणालीमा परेका असरहरू न्यूनीकरण गरी समस्त प्राणी जगतकै अस्तित्व जोगाउने कार्य गर्नुपर्दछ भनेर यसलाई व्याख्या गर्न सकिन्छ। त्यस्तै व्याख्या गर्नमा चाहिँ खमा छ, खमा व्याख्या गर्नुहोस्। खमा चाहिँ नयाँ पिँढीको विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग पनि हो भन्ने यसलाई चाहिँ व्याख्या गर्ने क्रममा हेरौँ। हाम्रो देश नेपाल प्रकृतिको सुन्दर क्रीडा स्थल हो। प्राकृतिक सुन्दर दृश्यावलीहरूको दृष्टिगोचर गरी मन बहलाउन भौतिक दुनियाँमा विक्षिप्त भएका विदेशी पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिने पर्यटन व्यवसाय फस्टाई कैयौँ नेपालीहरूको रोजगारीको आधार बनेको छ। पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, रक क्लाइम्बिङ आदि स्थलगत क्रियाकलापका लागि पर्यटकहरू आकर्षित हुन्छन्। ऱ्याफ्टिङ, कायाकिङ, क्यानोइङ जस्ता चाहिँ जल क्रीडा गर्न पर्यटकहरू आकर्षित हुन्छन्। पर्वतीय उडानहरू, प्याराग्लाइडिङ, अल्ट्रालाइट एयरक्राफ्ट आदि आकाशमा गरिने क्रियाकलापहरूले पर्यटकहरू आकर्षित हुन्छन्। नेपालको पर्यावरणीय क्षेत्रमा सञ्चालन गर्न सकिने यस्ता विभिन्न आकर्षक क्रियाकलापमा पनि नयाँ पिँढीलाई संलग्न गराउन सके खण्डमा स्वदेशमै रोजगार अनि नेपाल र नेपालीको आर्थिक समृद्धि हुने हुँदा नयाँ पिँढीको विदेश पलायनलाई नियन्त्रण गर्न सकिन्छ। सरकारले युवा पुस्तालाई पर्यटन व्यवसायको क्षेत्रमा आकर्षण गर्न सिप तालिम एवं क्षमता अभिवृद्धिका लागि प्रशिक्षण एवं तालिमको व्यवस्था अनि लगानीको वातावरण सिर्जना गरी अवसरहरू दिन सक्नुपर्दछ। सांस्कृतिक महत्त्व एवं जैविक खेतीको आवश्यकताका बारेमा युवा पुस्तालाई बुझाउन सक्नुपर्दछ। युवा श्रम शक्तिलाई स्वदेशमै प्रयोग गरी देश विकासकै अभियानमा सरकार लागेमा नयाँ पिँढी स्वदेशमा नै बसी पर्यापर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। अत नेपाली पर्यावरणको महत्त्व एवं गरिमालाई युवा पुस्तामाझ बोध गराउँदै नेपाली प्रकृति, नेपाली संस्कृति, जैविक विविधता जस्ता हाम्रा आम्दानीका अथाह सागरमा युवा पुस्तालाई सैर गर्ने वातावरण सिर्जना गरी विदेश पलायन हुनबाट जोगाउनु आजको माग हो भनेर यसलाई व्याख्या गर्न सकिन्छ। त्यसै गरी लागौँ अब प्रश्न नम्बर 8, समीक्षात्मक उत्तर लेख्नुहोस्, यानि कि विवेचनात्मक प्रश्नको उत्तर। यो प्रश्नको उत्तर चाहिँ लामो हुन्छ, अलिकति लामो हुन्छ है। प्रश्न नम्बर 8 मा चाहिँ समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ, विवेचनात्मक प्रश्न उत्तर हो। हेरौँ यसको कमा चाहिँ के छ भने नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको हुन्छ भन्ने यो प्रश्नको उत्तरमा चाहिँ हेरौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको साथमा, कञ्चन हिम श्रृङ्खलाको काखमा, एसिया महाद्वीपको माझमा मुस्कुराइरहेको प्रकृतिको सुन्दर नाट्य रङ्गमञ्च नेपाल भौगोलिक विविधताले सुशोभित मुलुक हो। विषम भूबनोटकै कारण हिमाल पहाड र तराईको जलवायु पनि विषम नै छ अनि जैविक विविधता, पारिस्थितिक प्रणाली पनि फरक फरक प्रकृतिको छ। नेपाल प्राकृतिक दृष्टिकोणले सुरम्य हुनुका साथै जैविक दृष्टिकोणले पनि समृद्ध मुलुक बन्न पुगेको छ, जसका कारण नेपाल पर्यटनको आकर्षक केन्द्र बनेको छ। पर्यावरण भनेको पृथ्वीको सतह र त्यसभन्दा माथि फैलिएको वायुमण्डलीय प्राकृतिक अवस्था हो, जहाँ हावा, पानी, प्रकाश, वनस्पति, जीवजन्तु, खनिज, जमिन सम्पूर्ण प्राकृतिक वस्तुहरू पर्दछन्।
नै जैविक र अजैविक पक्षबीचको अन्तर संरचना कायम भएको हुन्छ। त्यसलाई नै पारिस्थितिक प्रणाली भनिन्छ। भौगोलिक विविधताकै कारण नेपाल पर्यावरणीय दृष्टिकोणले समृद्ध मुलुक भएकाले पर्यटकीय गन्तव्य बन्न पुगेको छ। नेपालको पर्यावरण र पारिस्थितिक प्रणालीलाई बार्दली सहितको पाँच तले घरसँग दाँजिएको पाइन्छ। भुइँ तलामा तराई, पहिलो तलामा चुरे मधेस, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय, चौथो तलामा उच्च पर्वतीय भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमशिखर अनि उत्तरी मोहडामा बार्दली झैँ निस्केको भोट प्रदेश भनी कल्पना गरिएको छ। पर्वतीय धरातलले गर्दा यस घरको पर्यावरणीय जटिलतालाई पर्वतीय पारिस्थितिक प्रणाली भन्ने गरिन्छ। त्यस्तै गरी पर्वतीय धरातलको प्राकृतिक विविधता र तिनको अद्भुत प्राकृतिक छटाहरूको आकर्षणका कारण विभिन्न मुलुकबाट नेपाल आउने पर्यटकहरूको वर्षेनी घुइँचो लाग्ने गर्दछ। पर्यावरण, प्राकृतिक सम्पदा एवं सांस्कृतिक विविधताको आकर्षणका कारण नेपालमा पर्यटन व्यवसाय पनि मौलाउँदै गएको पाइन्छ। भौगोलिक विविधतामय नेपालको जलवायु पनि उष्ण, उपोष्ण, शीतोष्ण एवं हिमाच्छादित गरी चार कटिबन्धहरू भएका कारण जैविक विविधताको खानी हो नेपाल। नेपालमा इको टुरिज्म प्रतिदिन फस्टाउँदछ। पर्यटन व्यवसाय प्रवर्धन गरी पर्यटकीय गतिविधिमा जल, स्थल, आकाशमा समेत सञ्चालन गर्न सकिन्छ। लाखौँ पर्यटक भित्र्याउन सकिन्छ। वैदेशिक मुद्रा आर्जन गरी देशकै अर्थतन्त्र सुधार्नुका साथै रोजगारका अवसरहरू सिर्जना गर्न पनि सकिन्छ। पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, रक क्लाइम्बिङ आदि स्थलगत क्रियाकलापका लागि पर्यटकहरू आकर्षित हुन्छन्। ऱ्याफ्टिङ, कायाकिङ, क्यानोइङ जस्ता जलक्रीडा गर्न पर्यटकहरू आकर्षित हुन्छन्। पर्वतीय उडानहरू, प्याराग्लाइडिङ, अल्ट्रालाइट एयरक्राफ्ट आदि आकाशमा गरिने क्रियाकलापले पर्यटकहरू आकर्षित हुन्छन्। नेपालको पर्यावरणीय क्षेत्रमा सञ्चालन गर्न सकिने यस्ता विभिन्न आकर्षक क्रियाकलापहरू नयाँ पिँढीलाई संलग्न गराउन सकेको खण्डमा स्वदेशमै रोजगार अनि नेपाल र नेपालीको आर्थिक समृद्धि हुन सक्छ। पर्यावरणको दृष्टिकोणले स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्न पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउनु पर्ने भएकाले नीति नियम कानुन आचार संहिता बनाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। पर्यटनलाई प्रवर्धन गरी युवा पिँढीलाई रोजगारीको अवसर सिर्जना गरी स्वाभिमानी बनाउने वातावरण समेत सिर्जना गर्न सकिन्छ। यसरी हेर्दा राष्ट्रिय अर्थतन्त्रकै मेरुदण्ड मान्ने पर्यटन क्षेत्रलाई नेपाली पर्यावरणले अतुलनीय योगदान पुर्याएको पाइन्छ भनेर उत्तर लेख्न सकिन्छ। त्यसै गरी लागौँ अब समीक्षात्मक प्रश्नोत्तरमध्ये, यानि कि समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। विवेचनात्मक प्रश्न हो जुन चाहिँ प्रश्न नम्बर 8 मा छ। त्यसको चाहिँ प्रश्न नम्बर 8 को खमा नेपालको पर्यापर्यटनको विकासमा स्थानीय समुदाय र सरकारको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। यसमा चाहिँ हेरौँ उत्तर। नेपाल भौगोलिक विविधताले सुशोभित मुलुक हो। विषम भूबनोटकै कारण हिमाल पहाड तराईको जलवायु पनि विषम नै छ अनि जैविक विविधता र पारिस्थितिक प्रणाली पनि फरक फरक प्रकृतिको छ। पर्यावरण भनेको पृथ्वीको सतह र त्यसभन्दा माथि फैलिएको वायुमण्डलीय प्राकृतिक अवस्था हो, जहाँ हावा, पानी, प्रकाश, वनस्पति, जीव जन्तु, खनिज, जमिन सम्पूर्ण प्राकृतिक वस्तुहरू पर्दछन्। नेपालको पर्यावरण र पारिस्थितिक प्रणालीलाई बार्दली सहितको पाँच तले घरसँग दाँजिएको पाइन्छ। भुइँ तलामा तराई, पहिलो तलामा चुरे मधेस, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय, चौथो तलामा उच्च पर्वतीय भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमशिखर अनि उत्तरी मोहडामा बार्दली झैँ निस्केको बोट प्रदेश भनी कल्पना गरिएको छ। पर्वतीय धरातलले गर्दाखेरि यस घरको पर्यावरणीय जटिलतालाई पर्वतीय पारिस्थितिक प्रणाली भन्ने गरिन्छ। भौगोलिक विविधताकै कारण नेपाल पर्यावरणीय दृष्टिकोणले समृद्ध मुलुक भएकाले पर्यटकीय गन्तव्य बन्न पुगेको छ। नेपाल जसरी भौगोलिक विविधताले युक्त छ, त्यसै गरी बहुजातीय मुलुक भएकाले बहुजातीय संस्कृतिहरूको सुन्दर फुलबारी हो। विदेशी पर्यटकहरू नेपालमा प्राकृतिक सौन्दर्यमा रमाउनुका साथै सांस्कृतिक मधुमाधुरीमा लट्ठ पर्न आउँछन्। पर्यावरण, प्राकृतिक सम्पदा एवं सांस्कृतिक विविधताको आकर्षणमा मौलाउने पर्यटन नै पर्यापर्यटन हो। पर्यटकीय गतिविधिहरूमा पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, रक क्लाइम्बिङ आदि स्थलगत क्रियाकलापहरूका लागि पर्यटकहरू आकर्षित हुन्छन्। ऱ्याफ्टिङ, कायाकिङ, क्यानोइङ जस्ता जलक्रीडा गर्न पर्यटकहरू आकर्षित हुन्छन्। पर्वतीय उडानहरू, प्याराग्लाइडिङ, अल्ट्रालाइट एयरक्राफ्ट आदि आकाशमा गरिने क्रियाकलापले पर्यटकहरू आकर्षित हुन्छन्। पर्यावरणको दृष्टिकोणले स्वच्छ वायु, स्वच्छ आकाश कायम गर्न अनि पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाई पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउन सरकारले पर्यावरण मैत्री नीति नियम कानुन र आचार संहिता बनाई कार्यान्वयन पक्षमा जोड दिनुपर्छ। पर्यापर्यटनका विविध आचार संहिता पृथक रूपमा निर्माण गरेर तिनको सम्मान गर्न र गराउन सक्नुपर्छ। त्यस्तै गरी सरकारले नयाँ नयाँ पर्यटकीय गन्तव्य पहिचान गरी आवागमनलाई व्यवस्थित गर्नुपर्छ। पर्यटकीय क्षेत्रहरूमा यातायात, सञ्चार, विद्युत जस्ता भौतिक पूर्वाधारहरूको विस्तार गर्नुपर्छ। शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। प्रदूषण रहित स्वच्छ सफा वातावरण बनाउनुपर्छ। सुविधाजनक होटल एवं पथ प्रदर्शकको व्यवस्था हुनुपर्छ। पर्यटन व्यवसायीलाई पर्यावरण मैत्री नीति नियम कानुन र आचार संहिताको पालना गर्न लगाउनुपर्छ। सरकारले पर्यापर्यटन सम्बन्धी सचेतनामूलक एवं शिक्षामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सरकारले प्रकृति संरक्षणका लागि सचेतनामूलक कार्यक्रम स्थानीय स्तरमा सञ्चालन गर्नुपर्छ अनि आफ्नो संस्कार, संस्कृति, कलाकृति, मठ मन्दिर, चैत्य गुम्बाको संरक्षण गर्न विशेष रकम उपलब्ध गराउनुपर्छ। स्थानीयले आफ्ना कला संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गरी आफ्नो मौलिक पहिचानलाई जीवन्तता दिनुपर्छ अनि पर्यटकको बसाइ लम्ब्याउने आधार बनाउनुपर्छ। पर्यटकहरूलाई स्वागत सत्कार एवं बसाइको सहज व्यवस्थापन एवं घुमफिरका लागि आवश्यक सहयोग गर्नुपर्छ। यसरी सरकारले आवश्यक नीति नियमहरू बनाई स्थानीय समुदायलाई प्रकृति र संस्कृतिको संरक्षणमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न र गराउन पहल गरेमा नेपालको पर्यापर्यटनको विकास हुन सक्छ। लागौँ प्रश्न नम्बर 9 तर्फ। दिएको अनुच्छेद पढी कुनै 5वटा प्रश्न निर्माण गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 9 को चाहिँ 5वटा प्रश्न हेरौँ। निर्मित प्रश्नहरू यस प्रकार छन्। पहिलो प्रश्न, यार्सा गुम्बा कस्तो जडीबुटी हो? दोस्रो प्रश्न, यार्सा गुम्बा नेपालका कुन कुन जिल्लामा पाइन्छ? त्यस्तै गरी चाहिँ यार्सा गुम्बाका नेपाल बाहेक कुन कुन देशमा पाइन्छ? यार्सा गुम्बा है, कारण यार्सा गुम्बा नेपाल बाहेक कुन कुन देशमा पाइन्छ? त्यस्तै गरी अर्को 4मा यार्सा गुम्बाबाट देशलाई कस्तो फाइदा भएको छ? 5मा यार्सा गुम्बा कति उचाइसम्मको कस्तो हावापानी भएको ठाउँमा पाइन्छ भनेर 5वटा प्रश्न बनाउन सकिन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10मा दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ प्रश्नहरू हेरौँ के के छन् त। कमा भौतिक विज्ञानका प्रणेता को को हुन् भनेको छ। यस प्रश्नको उत्तर भौतिक विज्ञानका प्रणेता न्युटन, ग्यालिलियो र आइन्स्टाइन हुन् है। त्यसै गरी खमा चाहिँ भौतिक विज्ञानका आधारमा शक्ति र बलमा के भिन्नता छ भनेको छ। यसमा हेरौँ, भौतिक विज्ञानका आधारमा शक्ति भनेको कार्य गर्ने सामर्थ्य हो भने बल भनेको वस्तुको अवस्थामा परिवर्तन ल्याउने प्रयास हो। यही नै शक्ति र बलमा भिन्नता छ भन्न सकिन्छ। गमा चाहिँ माथिको अनुच्छेदबाट दुईवटा समस्त शब्द टिप्नुहोस् र तिनको बनोट प्रक्रिया देखाउनुहोस्, बनोट देखाउनुहोस् भनेको छ। यसमा चाहिँ समुद्र पारी भन्ने समस्त शब्द हो, यसलाई विग्रह गर्दा समुद्रको पारी हुन्छ। त्यसै गरी अर्को जीवन जगत, यो समस्त शब्द हो, यसलाई जीवन र जगत भनेर छुट्याउन सकिन्छ, यानि कि चाहिँ विग्रह गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ घमा भौतिक विज्ञानले कसरी प्रकृतिको व्यापक क्षेत्रलाई समेटेको छ भन्ने प्रश्नको उत्तरमा हेरौँ। भौतिक विज्ञानले प्रकृति, जीवन जगतका विविध पक्ष एवं ब्रह्माण्ड समेतको बृहत क्षेत्रलाई अध्ययन गर्ने भएकाले प्रकृतिको व्यापक क्षेत्रलाई समेटेको छ भन्न सकिन्छ। लास्टमा चाहिँ भूगर्भ र खगोल शब्दको अर्थ लेख्नुहोस् भनेको छ। यसमा चाहिँ भूगर्भ भनेको पृथ्वीको भित्री तह हो, खगोल भनेको आकाशमण्डल अथवा अन्तरिक्ष हो भन्न सकिन्छ। यो 10को प्रश्न उत्तर भयो। लागौँ अब अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 11मा दिएको अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस् अथवा सार लेख्नुहोस् भनेको छ। बुँदा टिप्पण गर्ने, चारवटा बुँदा टिप्पण गरे 2 नम्बर र सारांश लेख्यो भने 2 नम्बर गरी 4 नम्बरको प्रश्न सोध्छ यो फाइनल टर्ममा अथवा भनौँ परीक्षामा आउँछ भनेर बुझ्नु पर्यो। यसलाई हेरौँ। पहिला चाहिँ मुख्य मुख्य चारवटा बुँदाहरू। एकमा चाहिँ नेपालको भूमिमा प्रशस्त खनिज सम्पदाहरू हुनु। त्यस्तै गरी अर्को बुँदामा चाहिँ सुन, चाँदी, फलाम, तामा, अभ्रक, सिसा, खरी, कोइला, गन्धक, पेट्रोलियम जस्ता खनिज विभिन्न ठाउँमा पाइनु हुन सकिन्छ। त्यसै गरी अर्को 3मा चाहिँ मुक्तिनाथ लगायत केही ठाउँमा बहुमूल्य खनिज युरेनियम पाइनु। त्यसै गरी अर्को चाहिँ खनिजहरूको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक भएको भनेर यसरी चारवटा बुँदा लेख्न सकिन्छ। यसमा चाहिँ बुँदा लेख्ने क्रममा अघिल्लो कक्षामा यानि कि अघिल्लो भिडियोहरूमा नि मैले भनेको छु, बुँदा टिपोट गर्ने क्रममा मुख्य मुख्य भाव समेटिने गरी है, मुख्य मुख्य भाव समेटिने गरी छोटा छोटा बुँदा लेख्नुपर्ने हुन्छ, त्यो भाव सङ्केत हुने गरी। त्यसमा चाहिँ यो वाक्य यो चाहिँ समापिका क्रियापद लेखेर टुङ्ग्याउने, पूर्णविराम दिने गर्नु हुँदैन। असमापिका क्रियापद लेखेर कमा दिने है, यसरी छोटो छोटो बुँदा लेख्ने र कमा दिने, असमापिका क्रियाको प्रयोग गर्ने है। यो समापिका क्रिया लेखेर पूर्णविराम लेख्नुहुन्न र अन्तिममा पनि असमापिका क्रिया नै प्रयोग गर्ने हो र अन्तिममा पूर्णविराम लेख्न सकिन्छ। चारवटा मुद्दा लेखिसकेपछि यसलाई चाहिँ सारांश लेख्नु पर्यो। सारांश लेख्ने क्रममा चाहिँ शीर्षक पनि दिने है, सारांशको चाहिँ शीर्षक दिनुपर्छ। खनिज पदार्थ, खनिजसँग सम्बन्धित छ, नेपालको खनिज पदार्थकोसँग सम्बन्धित भएको हुनाले खनिज पदार्थ शीर्षक राखेँ मैले। यिनै चारवटा बुँदाका आधारमा एक तृतीयांश लेख्ने है। एक तृतीयांश भनेको दिएको अनुच्छेदको चाहिँ 33% शब्द, टोटल शब्दलाई 3ले भाग गरी आएको अङ्क चाहिँ एक तृतीयांश हुन्छ है। हेरौँ यिनै चारवटा बुँदाका आधारमा नेपालका हिमाल, पहाड, तराई, उपत्यका, नदीनाला आदि भूगोलको सतह तथा भूगर्भभित्र विभिन्न ठाउँमा सुन, चाँदी, फलाम, तामा, अभ्रक, सिसा, खरी, कोइला, गन्धक, पेट्रोलियम जस्ता खनिज सम्पदाहरू प्रशस्त मात्रामा पाइन्छन्। मुक्तिनाथ लगायत केही ठाउँमा अत्यन्त बहुमूल्य मानिने खनिज युरेनियम पाइने कुरा अनुसन्धानहरूले देखाएको छ। नेपालका यस्ता खनिजहरूको आधुनिक तरिकाले उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक भएको देखिन्छ भने यिनै चारवटा बुँदाका आधारमा चाहिँ यो सारांश, एक तृतीयांश सारांश लेख्ने। अनि त्यस पछाडि अनुच्छेदमा शब्द सङ्ख्या कति छ त्यो लेख्ने, अनि त्यस पछाडि एक तृतीयांश शब्द सङ्ख्या कति हुन्छ त्यो लेख्ने, अनि त्यसपछि यो सारांशमा कति छ शब्द सङ्ख्या त्यो लेख्ने है त। त्यसलाई चाहिँ अनुच्छेदको शब्द सङ्ख्या 166 र चाहिँ यो घटबड हुनसक्छ, तपाईँहरूले नि गनेर लेख्न सक्नुहुन्छ। मैले एकपटक सरलाई हेरेको थिएँ। एक तृतीयांश शब्द सङ्ख्या चाहिँ 55 र लेखेको पनि यो चाहिँ 55 नै छ। तपाईँले यही अनुसार चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ है। त्यस्तै गरी 12मा दिएको पाठ पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ प्रश्नहरू के छन् हेरौँ त। आधारभूत रूपमा अनुच्छेद कति किसिमका हुन्छन् भनेको छ। हेरौँ, आधारभूत रूपमा अनुच्छेद आत्मपरक र वस्तुपरक गरी दुई किसिमका हुन्छन् है। त्यसै गरी खमा चाहिँ कस्तो अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ भने चाहिँ आत्मपरक भनेको चाहिँ भावपरक है त। हेरौँ, लेखकीय विचार वा अनुभूतिलाई प्रथम पुरुष दृष्टिबिन्दुमा व्यक्त गरिएको अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ है त। प्रथम पुरुष दृष्टिमा, प्रथम पुरुष शैलीमा है, हामी प्रथम पुरुष शैलीमा चाहिँ लेखिएको हुनु पर्यो र त लेखकीय भावना, विचार, अनुभव र अनुभूति पोखिएको हुनु पर्यो। तथ्यपरक भन्दा पनि भावपरक हुन्छ र त्यसलाई चाहिँ आत्मपरक भनिन्छ, जुन चाहिँ प्रथम पुरुष दृष्टिमा लेखिएको हुन्छ है। त्यस्तै गरी चाहिँ गमा चाहिँ अनुच्छेदमा वस्तुपरक विषयलाई कसरी वर्णन गरिएको हुन्छ भन्ने कुरा छ। वस्तुपरक विषयलाई चाहिँ अनुच्छेदमा वस्तुपरक विषयलाई लेखकले सामान्य सत्यमाथि निर्भर रही तथ्यमाथि जोड दिई तृतीय पुरुष दृष्टिबिन्दुलाई अँगाली वर्णन गरिएको हुन्छ भने चाहिँ सत्य तथ्यमा आधारित हुन्छ र वस्तु वर्णन हुन्छ। यहाँ भावना आएको हुँदैन है। भाव अथवा अनुभव, आफ्नो अनुभव अनुभूतिलाई चाहिँ भन्दा नि यो सत्य तथ्यमा आधारित विषयवस्तु घटना वर्णन गरिएको हुन्छ। त्यस्तै गरी चाहिँ घमा आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद बीचको मुख्य अन्तर के हो भन्ने छ, त्यहाँ माथि आइसक्यो, त्यसैका आधारमा लेखौँ। आत्मपरक अनुच्छेद भनेको विचार प्रधान अनि प्रथम पुरुष दृष्टिबिन्दुमा रचिएको हुन्छ भने वस्तुपरक अनुच्छेद तथ्य प्रधान अनि तृतीय पुरुष दृष्टिबिन्दुमा रचिएको हुन्छ। यही नै आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद बीचको मुख्य अन्तर हो भन्ने कुरा है। यो चाहिँ हामीले यो ख र ग कै आधारमा भन्न सकिन्छ। अब प्रश्न नम्बर 13मा दिएको अनुच्छेद आत्मपरक हो भन्ने आधार के के हुन् पुष्टि गर्नुहोस् भनेको छ। यसमा चाहिँ हेरौँ है, दिएको अनुच्छेद प्रथम पुरुष दृष्टिबिन्दुलाई अँगाली लेखकले वस्तु, घटना वा भावमाथिका आफ्ना निजी विचारहरू प्रस्तुत गरेका छन्। लेखकले आफ्नो गाउँको भावपरक वर्णन गरी आत्माभिव्यक्तिको प्रस्तुति गरेकाले उक्त अनुच्छेद आत्मपरक हो भन्ने पुष्टि हुन्छ भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न है, अर्को 14मा चाहिँ दिइएको अनुच्छेद वस्तुपरक हो भन्ने आधार के के छन् पुष्टि गर्नुहोस् भने चाहिँ यसको चाहिँ हेरौँ। दिएको अनुच्छेद तृतीय पुरुष दृष्टिबिन्दुलाई अँगाली लेखकले सत्यमाथि निर्भर रही तथ्यमाथि जोड दिएर विचारहरू प्रस्तुत गरेका छन्। लेखकले सूचना प्रविधिको बारेमा तथ्यमाथि जोड दिई विषयवस्तु है वस्तु वर्णन गरेकाले उक्त अनुच्छेद वस्तुपरक हो भन्ने पुष्टि हुन्छ भन्न सकिन्छ। ल त भाइ बहिनीहरू, आजलाई यति नै, धन्यवाद।